घरमा नकारात्मक छायाले प्रवेश गर्यो, दुरात्मा छ, भूत प्रेत पिशाचको डर छ अथवा हरेक हिसाबले घरमा डर छ, यहाँले घर रक्षा गर्न पर्यो भन्नुहुन्छ भने यहाँहरूले यो भिडियोलाई पूरा रूपमा हेर्नुहोस्। यो भिडियो पुरा हेर्नुभयो भने यहाँहरूले यो सम्पूर्ण गर्न सक्नुहुनेछ, आफै गर्न सक्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, मैले यहाँहरूलाई धेरै मन्त्रहरू दिँदै आइरहेको छु। कुनै सावर मन्त्र दिइरहेको छु, कुनै सिद्ध गर्नुपर्ने मन्त्र दिएको छु। सिद्ध गर्नुपर्ने पनि हरेक हिसाबले मैले यहाँहरूलाई त्यो नियम पनि बताइदिएको छु। यहाँहरूले के गर्नु भएको छ, यहाँहरूले यदि त्यो साधना गर्नुभएको छ भने पक्कै पनि एकपटक हामीलाई सम्झनुहोला, यही कमेन्ट मार्फत सम्झनुहोला। र यहाँहरूलाई जुन मैले मन्त्रको हिसाबले तन्त्र मन्त्रको ज्ञान दिइरहेको छु, यो ज्ञानलाई पूर्वकालमा हाम्रा पूर्वजहरूले गाउँठाउँमा अथवा अन्य धेरै ठाउँमा प्रयोग गरेका मन्त्रहरू हुन्। यी मन्त्रहरू प्रयोग गर्दाखेरि हाम्रो साँच्चीकै जुन नकारात्मक प्रभाव छ, नकारात्मक प्रभाव हटेर जानेछ र साँच्चीकै हामीले सोचे जस्तो त्यो खालको एउटा चाहिँ समयलाई ल्याउन सकिन्छ, सोचे जस्तो कुरा गर्न सकिन्छ, सोचे जस्तै काम पनि गर्न सकिन्छ। विशेष गरी यस्ता कुराहरू छन् हाम्रो घरमा नकारात्मक छायाहरू, भूत प्रेत पिशाच आदि हरेक हिसाबले आगो लागीदेखि लिएर अनि हिंस्रक वन्यजन्तुहरूदेखि लिएर यिनीहरूलाई निवारण गर्नको निम्ति जुन लक्ष्मण रेखा बराबरको यो घरको रक्षा मन्त्र छ, यो यहाँहरू आफैले गर्न सक्नुहुनेछ। घरमा वास्तु दोष लागेको छ अथवा चाहिँ हरेक हिसाबले यो घर ठिक छैन भन्ने चाहनुहुन्छ यदि भने र त्यस्तो छ भने यो आफैले गर्न सक्ने मन्त्र हो। जुन यहाँहरूले के गर्नु त भन्दा यसलाई जम्मा 108 पटक जप गरेर अभिमन्त्रित गर्नुहोस्। त्यसपछि त्यही मन्त्र जप्दै घरको चारैतिर यहाँहरूले गाईको गोबर र रातो रङको घोल लिएर चारैतर्फ एक रेखा तान्नुहोस्। यसो गर्नाले यहाँहरूको घरमा भूत प्रेत पिशाच चोर डकैती प्रवेश गर्न सक्दै सक्दैन र त्यसको साथसाथै हिंस्रक जन्तुहरू, विषालु जन्तुहरू र यहाँहरूको आगो लागेको भयबाट पनि सुरक्षा हुनेछ। यो अत्यन्तै बलियो र प्रभावशाली मन्त्र हो। यो मन्त्रले यहाँहरूले आफैले गर्न सक्नुहुन्छ। पहिला पूजा कोठामा बसेर यहाँहरूले यसलाई जगाउनुहोस्, 108 पटक जाप गरेर यो मन्त्रलाई जगाउनुहोस्। जगाइसकेपछि यहाँहरूले गाईको गोबर अथवा रातो रङको घोल लिएर जुन घरको वरिपरि यहाँहरूले घेरा लगाउनु भयो भने यसले यहाँको घरको सुरक्षा गर्नेछ। मन्त्र के हो त भन्दा यो उच्चारणको लागि अलि गाह्रो छ। मैले यहाँहरूलाई आरामले जुन एकुण्ठा चाहिँ शब्दहरू अक्षरहरूद्वारा मैले यहाँहरूलाई यो उच्चारण गरिदिनेछु र यो मन्त्रलाई मैले स्क्रिनमा पनि राखिदिनेछु। अब मन्त्र के हो त भन्दा ओम ह्रीं चण्डे चामुण्डे भिरकुटी अट्टाटे भीम दर्शने रक्ष रक्ष चौरेभ्यः वज्रेभ्यः अग्निभ्यः श्रापदेभ्यः दुष्टजनेभ्यः सर्वेभ्यः सर्वोपद्रवेभ्यः गण्डिः ह्रीं ह्रीं भन्ने मन्त्र छ। यो मन्त्रद्वारा यहाँहरूले अभिमन्त्रित गरेर घरमा घेरा लगाउनु भयो भने यसले पक्कै पनि यहाँको घरको रक्षा हुनेछ। यो पक्कै पनि भन्दा पनि यसले 100% मलाई विश्वास छ, यसले 100% तपाईँको घरको रक्षा गर्नेछ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम ह्रीं चण्डे चामुण्डे भिरकुटी अट्टाटे भीम दर्शने रक्ष रक्ष चौरभ्य वज्रेभ्य अग्निभ्य श्रापदेभ्य दुष्ट जनेभ्य सर्वेभ्य सर्व पद्रवेभ्य गण्डी ह्रीं ह्रीं भन्ने मन्त्र छ। यो मन्त्रलाई 108 पटक जाप गर्नुहोस् र यो मन्त्र स्फुरित हुनेछ। त्यसपछि यो काम गर्नुभयो भने यहाँको अत्यन्तै राम्रो हुनेछ, भलो हुनेछ भन्दै आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो?
कृपया यहाँहरूले कमेन्टमा जसरी पनि लेख्नुहोस्। यदि राम्रो लाग्यो भने यहाँहरूले लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस् र कमेन्टमा जय गुरुदेव भनेर कमेन्टमा लेख्न यहाँहरूले भुल्दै नभुल्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।